नमस्कार, म ७६औ स्वतन्त्रता दिवस समारोह आयोजक समितिका तर्फबाट सर्वप्रथम यहाँहरू सबैलाई म न्यानो स्वागत जनाउँदछु र विगतमा झैँ यस वर्ष पनि हामी यस सोनादा परिसरमा साथै सोनादाको सलेसियन कलेजको स्टेडियममा ७६औ स्वतन्त्रता दिवस समारोह खुबै भव्यता साथ सम्पन्न गर्ने हामीले जमर्को गरेका छौँ र यसको निम्ति आज हामी यस स्टेडियमको ग्राउन्डको निरीक्षणमा पनि आएका छौँ। साथै यहाँ कतिवटा नमिलेको व्यवस्थाहरूलाई सुदृढीकरण गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ र विशेष हाम्रो आयोजक समितिको सम्पूर्ण सदस्य यहाँ उपस्थित भएका छन्, जसमा हाम्रा अध्यक्ष हुनुहुन्छ श्री अन्जान राईज्यू, त्यसरी नै हाम्रा सदस्य हुनुहुन्छ श्री मनकुश राईज्यू, सुखदेव राईज्यू, लवराज सुब्बा, श्री किशन छेत्री, श्री रोशन तामाङ अनि हाम्रा भाइस प्रेसिडेन्ट श्री सलिम लोहारज्यू। र सोनादा क्षेत्रमा स्वतन्त्र दिवस पालन गरेको एउटा लामो इतिहास छ र यो प्रत्येक साल खुबै भव्यताको साथ यहाँनिर स्वतन्त्र दिवस आयोजना हुँदै आइरहेको छ र हाम्रा अगाडिका अग्रजहरूले पनि यसलाई खुबै सफलतापूर्वक आयोजना गरिसकेको छ। तर विगतमा 2 वर्षको लामो सङ्क्रमणकाल एउटा थियो, जसमा हामीले यहाँ कुनै प्रकारको रङ्गारङ्ग कार्यक्रम अथवा स्वतन्त्र दिवस पालन गर्न सकिरहेका थिएनौँ र 2 वर्षको अन्तरालमा फेरि हामीले एउटा सल्लाह गरेर, निधो गरेर सम्पूर्ण सोनादाको सजग नागरिकहरू मिलेर यसपालि एउटा फेरि ७६औ स्वतन्त्रता दिवस पालन गर्नुपर्छ हामीले भनेर एउटा सरसल्लाह गरेपछि हामी जमर्को गरेका छौँ। र यो हामीले जमर्को त गरेका छौँ, तर यो हाम्रो तर्फबाट मात्रै यो सफल भएर जाँदैन। यसमा सम्पूर्ण सोनादावासी साथै यस सोनादा क्षेत्र वरिपरिका स्कुल, प्राथमिक पाठशाला, हायर सेकेन्डरी स्कुल अनि जति पनि यस क्षेत्रका समाजसेवी सदस्यहरू हुन्छ, उहाँहरूको सबैको सहयोगमा र सम्पूर्ण सोनादावासीको सहयोगमा नै यो कार्यक्रम सफल भएर जानेछ। र हामीले विगतका वर्षहरूमा झैँ यसपालि पनि विभिन्न प्रकारको रङ्गारङ्ग कार्यक्रम साथै प्रतियोगितात्मक खेलहरू आयोजना गरिरहेका छौँ। अनि एउटा विशेष कुरा के छ भनेदेखि यसपालि हामीले एनसिसीका, सोनादा डिग्री कलेजका एनसिसीका क्याडेटहरूलाई पनि यहाँ निम्त्याएका छौँ र उहाँहरूले पनि आफ्नो प्रदर्शन यहाँ गर्नेछन्। र हामीलाई आशा छ विगतका दिनहरूमा झैँ यसपालिको स्वतन्त्र दिवस पनि राम्रो भएर जानेछ, भव्य भएर जानेछ, होइन? र यसले गर्दाखेरि हामी सबैले जमर्को गरेका छौँ, कम्मर कसेका छौँ र जुन प्रकारको परम्परा छ सोनादामा एउटा स्वतन्त्र दिवस पालन गर्ने, त्यो परम्परालाई पनि हामी यथावत राख्दै आउने जेनेरेसनलाई पनि सिकाउनेछौँ कि यो स्वतन्त्रता भनेको के हो, यसको के परिभाषा छ अथवा हाम्रो जीवनमा स्वतन्त्रता कति ठुलो महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा। हामी ब्रिटिसकालीन शासनदेखि सन् 1947 सालमा 15 अगस्तको दिन स्वतन्त्र भएका थियौँ अथवा त्यो कालो शासनबाट उन्मुक्त भएका थियौँ र त्यो उन्मुक्त भएको जुन हर्ष उल्लास छ यसलाई हामीले खुबै एउटा देशभक्तिको भावना लिएर हाँस खेल गरेर तर अनुशासित भएर हामीले मनाउने प्रयास गरेका छौँ। र हामी सम्पूर्ण सोनादावासीका स्कुलका प्रत्येक स्कुलका टिचर्सहरू हुन्छ, प्राइमेरीदेखि लिएर प्राइभेट, हायर सेकेन्डरी स्कुल अनि कलेज दुईटा जो छ, उहाँहरू सबैको सहयोग हामीलाई एकदमै आवश्यक छ। र प्रत्येक स्कुलका टिचर विद्यार्थीहरूले एकदमै भव्य रूपमा यहाँ सहभागिता जनाएर अथवा उहाँहरूले पार्टिसिपेट गरेर यो कार्यक्रमलाई सफल बनाइदिनुहोस् भन्ने हामी विनम्र निवेदन गर्दछौँ, हात जोडेर विनम्र निवेदन गर्दछौँ। अथवा कति पनि छोडिएका छन् हामीले सम्भाषणमा राख्नुपर्ने अथवा हाम्रो सम्बोधनमा राख्नुपर्ने, ती व्यक्तिहरूले पनि यो हाम्रो निमन्त्रणा स्वीकारेर यस ग्राउन्डमा आफ्नो उपस्थिति दिएर उहाँहरूले हामीलाई हौसला प्रदान गरिदिए होस्। हेर्नुहोस् है, अब कतिवटा नयाँ परम्परा स्थापित हुँदै जान्छ, पुरानो परम्परा छोडिँदै जान्छ, तर हामी पुरानो परम्परा पनि त्यसै त्यागिहालेका छैनौँ। उहाँहरूको पनि सहयोगहरू हामीले समेटेका छौँ र उहाँहरूको अनुभवलाई लिएर हामीले आजको कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। र यसमा हामी सञ्चालन समितिका 10-15 जना मान्छेको मात्र भूमिका हुँदैन। जबसम्म सम्पूर्ण सोनादावासीका प्रत्येक एकजना व्यक्तिले पनि यसलाई सहयोग गर्दैन, उहाँहरूले सहृदयले यसलाई स्वीकार्दैन, तबसम्म यो सफल भएर जाँदैन। र हामी आशा गरेका छौँ र हामी भरोसा पनि गर्छौँ कि जुन ७६औ स्वतन्त्र दिवस छ यसलाई सबै सोनादावासीले प्रत्येक स्कुलका विद्यार्थीदेखि लिएर बुजुर्ग व्यक्तिदेखि लिएर सिटिजन जति पनि ओल्ड सिटिजन सबैले नै यसलाई हाम्रो प्रोग्राम हो भनेर, मेरो प्रोग्राम हो भनेर अनुभूति गरून् अनि हामीलाई सहयोग गरून् भन्ने हामी सम्पूर्ण आयोजक समितिकोबाट यही बिन्ती हजुरहरूलाई टक्राउँदछौँ। धन्यवाद।
यो स्कुल कलेजहरू भन्नुभयो, तपाईँ स्कुल कलेज चाहिँ सोनादादेखि बाहिरको पनि छ कि सोनादा क्षेत्रमा मात्रै?
विशेष गरेर यसमा चाहिँ हामीले सोनादा पश्चिम समष्टि साथै त्यहाँदेखि छोडेका जति यो सोनादा भेगका रिङटङ, मार्केस्टोप, मुन्डा, सिडसहरूलाई प्रायः समेट्ने प्रयास गरेका छौँ। तर जति सक्दो चाहिँ सोनादा पश्चिम समष्टिका स्कुलहरूलाई नै यहाँ कभर गर्ने प्रयास गरिएको छ।
हजुर, यो अरू चाहिँ के के हुन्छ इभेन्ट्सहरू चाहिँ के के राख्नु भएको छ तपाईँले?
यो बिचमा तपाईँको फुटबल टुर्नामेन्ट छ, यो मैले भन्नु बिर्सिएछु।
फुटबलहरू? हजुर।
अन्तर्विद्यालय एउटा फुटबल टुर्नामेन्ट राखेका छौँ र यो उच्चतर माध्यमिक विद्यालय लिएर मात्र राखेका छौँ।
हजुर। हजुर।
र यसमा प्रत्येक विद्यालयबाट एउटा केटीको टिम, एउटा केटाको टिमलाई हामीले निमन्त्रणा दिएका छौँ र उहाँहरूले पनि आफ्नो टिम पठाइदिने यहाँ हामीलाई अवज्ञै उहाँहरूले जनाइसक्नु भएको छ। र त्यो चाहिँ एउटा हामीले निःशुल्क राखेका छौँ, उहाँहरूलाई कुनै प्रकारको हामीले इन्ट्री फी लिएका छैनौँ, खालि एउटा पार्टिसिपेट गरिदिने भनेर चाहिँ उहाँहरूलाई भन्छ।
हजुर।
र फुटबल टुर्नामेन्ट अवश्य हुन्छ, तर अन्तर्विद्यालय फुटबल टुर्नामेन्ट हुनेछ।
त्यो बाहेक अरू के ड्रिलहरू है, मार्च पासहरू होला है?
हजुर, त्यसमा पनि भन्दैछु म।
हजुर।
मार्च पास्ट चाहिँ प्रायः सबैले नै यहाँनिर पार्टिसिपेट गर्ने भएको छ, तर त्यसलाई एउटा हामीले प्रतियोगितात्मक नलिएर चाहिँ एउटा प्रदर्शनीको रूपमा मात्र राख्ने प्रयास भएको छ। अनि ड्रिल विषय लिएर चाहिँ हामीले आज प्रत्येक विद्यालयका प्रतिनिधिहरूसँग हामीले आज एउटा सभा गरेका थियौँ र उहाँहरूले के भन्नुभयो भनेदेखि समयको अभावले गर्दाखेरि योपालिको स्वतन्त्रता दिवसमा चाहिँ ड्रिल चाहिँ कुनै प्रकारको नहुने जस्तो भयो र हामीले पनि त्यसलाई मानिलियौँ र ड्रिल चाहिँ योपालि हुने छैन र मार्च पास्ट चाहिँ सधैँ जस्तो एउटा प्राइमेरी सेक्सनदेखि लिएर हायर सेकेन्डरी स्कुल सबैको विद्यार्थीहरूले गर्नेछ, तर त्यसलाई एउटा प्रदर्शनीको रूपमा राखिनेछ, कुनै प्रकारको त्यसमा प्रतियोगितात्मक उयो चाहिँ हुने छैन, प्रतियोगिता चाहिँ हुने छैन।
हजुर। साङ्गीतिक कार्यक्रमहरू पनि हुन्छ कि यो कल्चरल है?
हजुर, त्यसमा पनि छ। सिनियर सेकेन्डरी स्कुल र प्राइमेरी दुइटै क्याटेगोरीमा हामीले लोकनृत्य प्रतियोगिता राखेका छौँ र यो चाहिँ एउटा प्रतियोगितात्मक रूपमा राखेका छौँ र उहाँहरूले एउटा प्राइमेरी सेक्सनको लागि अलग्गै छ अनि हायर सेकेन्डरी सेक्सनको लागि अलग्गै छ।
हजुर। हजुर। यो जुन त्यस दिनको चिफ गेस्टहरू कोही अब आकर्षित व्यक्तित्वहरू चाहिँ को को कसलाई निम्ताउनुहुन्छ त्यो दिन?
अहिलेसम्म चाहिँ हामीले हाम्रो जुन सरसल्लाह हुँदैछ यो विषयमा र हामीले एकजना चाहिँ हाम्रा समष्टिका सभासदलाई नै निम्ताउने कुरा छ र त्यति बाहेक पनि हामीले सरसल्लाह गर्दैछौँ, चाहे नागरिक सम्मान मञ्चबाट हुन्छ या कुनै विशिष्ट व्यक्तिहरू हुन्छ, उहाँहरूलाई निम्ताउनु सक्छौँ सक्दैनौँ, त्यो विषयमा हाम्रो मन्थन चल्दैछ र त्यो भएपछि हामी तपाईँहरूलाई भन्नेछौँ र अतिथिको रूपमा चाहिँ को को यहाँ उपस्थित हुन्छ।
हजुर। हजुर। हजुर।
साथसाथै हामीले प्रत्येक स्कुलका प्रधान शिक्षक शिक्षिका छौँ, उहाँलाई चाहिँ हामीले अवश्य निम्ताउनेछौँ यहाँनिर।
हजुर। यो तपाईँहरूको नाम के पो भन्नुभयो यो आयोजक कमिटीको नाम?
यो चाहिँ ७६औं स्वतन्त्रता दिवस समारोह समिति सोनादा।